के छ मेरो ङोलो मान्छेहरू, आरामै हुनुहुन्छ? आज मैले चाहिँ हाम्रो हन्टरको लङ टर्म रिभ्यू लिएर आएको छु है। लिएको 5-6 महिना भइसक्यो। के कस्तो छ यताउता होइन, यसको स्पेसिफिकेसनहरू चाहिँ भन्दैन, यसको टायर कत्रो, ह्यान्डल कत्रो होइन, हेडलाइट कस्तो भन्दिनँ, त्यो नर्मल्ली देखिहाल्नुहुन्छ। म चाहिँ यसको कस्तो हुन्छ त एक्सपिरियन्स, के के आउँछ प्रब्लम्स, के छ बेनिफिट होइन, त्योहरूको बारेमा बताउँछु। यसको भन्न पर्दाखेरि चाहिँ यसको प्राइस चाहिँ लगभग क्लासिक बुलेट जति नै छ होइन। अनि त्यो र यसमा चलाउँदा के फरक छ भन्दा यो हल्का एग्रेसिभ छ, एकदमै त्यो ढाड दुख्ने एग्रेसिभ होइन, तर 2-3 घन्टा लगातार चलायो भने चाहिँ रेस्ट लिएन भने चाहिँ अलिकति हल्का अगाडिपट्टि यसरी झुक्नुपर्छ नि त, त्यही भएर हल्का रेस्ट लिन पर्छ, हल्का शरीर दुख्न थाल्छ। क्लासिक बुलेटको चाहिँ त्यो आनन्द रिल्याक्सिङ पोजिसन छ के, क्रुजरभन्दा अलिकति, क्रुजर जस्तै त होइन, तर त्यो पोजिसन एकदम कम्फोर्टेबलवाला छ। अनि यसको चाहिँ यो सिट छ है, यो सिट चाहिँ अलि कम्फोर्टेबल छैन। पछाडि बस्नेहरू एक घन्टा 2 घन्टापछि चाहिँ चाक दुख्न थाल्छ। यसको चाहिँ अब समस्या यही छ। त्यसलाई उस गर्नको लागि चाहिँ त्यो एउटा एयरवाला पाउँछ कि एक्स्ट्रा, यस्तो लगाएर यहाँ माथि एयर कुसन जस्तो, त्यो लगाइदियो भने चाहिँ ठिक हुन्छ होला। नत्र लङ टुरमा चाहिँ यो रेस्ट गरिराख्नुपर्छ। अनि यहाँ चाहिँ हेर्नु त, कसले आएर चाहिँ केले कोपिदिएको क्या यहाँनिर। अनि त्यो वर्कसपको भाइलाई चाहिँ के आइडिया लाएर यो गरिदेऊ त भनेको त त्यसले के के तताएर सुपर ग्लु लगाएर यसरी काम चल्ने बनाएछ, पानी त छिरेको छैन, बिठाइ बिठाइ गर्छ। अनि यसको चाहिँ यो पछाडिको यो नम्बर प्लेटमा चाहिँ ठोकिन्छ है। नम्बर प्लेटमा चाहिँ पछाडिको मान्छे फुत्त झरिदियो भने चाहिँ ठोकिन्छ। अनि 3जना बस्न मिल्दैन। बुलेटमा चाहिँ मिल्थ्यो, क्लासिकमा चाहिँ मिल्थ्यो, 3जना पनि आनन्दले मिल्थ्यो। यहाँ 3जना बस्न लाग्यो भने चाहिँ झर्न थाल्छ। म अलिकति ट्याङ्की माथि जानुपर्छ, ट्रिपल मिल्दैन। यसको माइलेज चाहिँ राम्रो छ, माइलेज चाहिँ राम्रै दिन्छ, 35 त ढुक्क दिन्छ, तेल घरिघरि हालिराख्नु पर्दैन। माइलेज राम्रो छ यसको, पावर पिकअपहरू नि राम्रो छ। उकालोतिर जाँदाखेरि अस्ति अफ राइड गएको थिएँ नि त म, उता अफ राइड गएको थिएँ, अफ रोडमा नि राम्रोसँगै ताने यार, माथि उकालो नि डबल होइन, एकदम नराम्रो थियो बाटो, घत्राङ्ग न घुत्रुक खाल्टो खाल्टो, त्यहाँ पनि मजाले तान्यो। अनि समस्या के हुने रहेछ भन्दा चाहिँ नर्मल ठाउँमा चाहिँ ठोकिन्न, अलिअलि एकदमै साह्रै खाल्टो छ भने चाहिँ उ त्यो तल ब्यास प्लेट छ है, यो चाहिँ हल्का ड्याङ्ग ठोकिन्छ के, केही समस्या त आएन, तर छुनी रहेछ त्यो। एकदमै खालको खाल्टोवाला ठाउँ भयो भने चाहिँ त्यो ब्यास प्लेटमा चाहिँ बेला बेलामा छुनी रहेछ। यो चाहिँ हालेको राम्रो। अनि रोयल इनफिल्डको चाहिँ आफ्नै चलपल छ कि यसको चाहिँ के छ भन्दाखेरि चाहिँ बजाजहरूले चाहिँ हेलमेट दिन्छ, झोला दिन्छ, 10,000 डिस्काउन्ट दिन्छ, कुपन सुपन हुन्छ। यसले केही दिँदैन, किन्ने भए किन, नकिन्ने भए नकिन, हेलमेट नि दिन्न, केही पनि दिन्न। यो लेग गार्ड आफै हालेको, यो चाहिँ 5500को, त्यो ब्यास प्लेट पनि 5500को। हेलमेट मैले पहिल्यै लिइसकेको थिएँ नि त, तपाईँहरूलाई थाहा छ, त्यो गोप्रो टाँस्नको लागि भनेर लिएको थिएँ होइन। अनि त्यही भएर केही पनि दिँदैन। यो चाहिँ पहिला पनि हो, मैले आजभन्दा 11-12 वर्ष अघि बुलेट लिएको थिएँ नि त क्लासिक, त्यो लिँदाखेरि नि हामीलाई केही पनि दिएन, केही पनि पाउँदैन हजुर, आफै लिने हो बाहिरबाट अनि लाने हो। यहाँ हालेको लेग गार्डको नि पैसा पर्छ भन्थ्यो, अहिले नि त्यही दसैँ होस् या तिहार केही पनि दिँदैन त्यहाँ चाहिँ अफर सफर। अनि अरू कुरा गर्नु पर्दाखेरि चाहिँ हेडलाइट चाहिँ यही हेलोजनमै आउँछ होइन। यसको चाहिँ टायर चाहिँ अलिकति ठुलो छ है, हाम्रो क्लासिक बुलेटको चाहिँ अलिक सानो थियो, त्यो 100 कि 90को आउँथ्यो, 110को आउँछ। यहाँ क्यामेरामा कतिको मोटो देखिएछ, ब्रेकिङहरू पनि राम्रो छ। पछाडिको चाहिँ अलिक मोटै छ, 140को, पहिला त 120को आउँथ्यो क्या क्लासिक बुलेटको। मैले मोडिफाई हान्दाखेरि चाहिँ यो ड्रमहरू पुरै झिकिदिन्थेँ क्या त्यो क्लासिकको। अनि पछि टायर मात्रै हुँदा त यस्तो सानो देखिने क्या अलि, 120को थियो, यो 140को छ। अपग्रेड गरेर नेक्स्ट टाइम हाल्दाखेरि 150सम्म हाल्न मिल्छ होला, 150 हाल्यो भने चाहिँ दामी देखिन्छ। अनि मैले किन क्लासिक लिएन त नि, फेरि किन हन्टर लिएँ भन्दाखेरि चाहिँ क्लासिक अलिक कमन भयो कि आजकल जता पनि छ, टोलमा नि धेरैको छ, घरै पछि लगभग धेरैको छ, चार पाँचवटाको, चार पाँचजनाको त बुलेटै छ क्या हो। अनि अलि युनिक लागेन, अनि यसो सोरुममा हेर्न गएको त यो देखेर एकदम मन पऱ्यो क्या, ट्याक्क रेडमा होइन, हेरेको त युनिक खालको है, चिट्टको, भारी त भारी नै छ, 10-12 केजी मात्रै हल्का हो क्लासिकभन्दा। यो 181को हो क्या हो, क्लासिक चाहिँ 194 भनेपछि 13 केजी त्यस्तै। यो नि भारी त भारी नै छ, एक्लै धकाल्न पऱ्यो भने गाह्रो गाह्रै हुन्छ। अनि यो चाहिँ युनिक लाएर लिएको। पहिला मैले क्लासिक लिँदाखेरि चाहिँ थिएन टोलमा नि, उता एउटा दाइको थियो, माथि बुढीजानीर हाम्रो दाइको थियो एउटा, अरू चाहिँ थिएन। अनि त्यतिखेर चाहिँ युनिक लाग्थ्यो, त्यतिखेर बुलेट लिने भन्छ नि होइन, अहिले त धेरैको छ। अनि यो चलाउन चाहिँ एग्रेसिभ छ हल्का होइन, रफ्तार हान्न, अनि कर्नरिङमा चाहिँ मजा हुन्छ। क्लासिकमा चाहिँ डर लाग्छ होइन, कर्नरिङमा ठोकिन्छ क्या। यतापट्टिको यो राइट साइडको यो ब्रेक हुन्छ नि, यता राइट साइडमा सुताउँदाखेरि त यसको यो तलबाट जान्थ्यो, अनि ड्वाङ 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 ठोकिन्थ्यो कि, यहाँ तलबाट गएको हुन्थ्यो कि। यसको चाहिँ कर्नरिङ चाहिँ दामी जान्छ, एकदम कन्फिडेन्ट आउँछ क्या, सुताइदिउँ सुताइदिउँ। त्यो बुलेटमा चाहिँ डर लाग्थ्यो कि स्याङ्जा जाने बाटोमा सुताउँदाखेरि पल्टिने हो कि होइन, तल ठोकिने हो कि हुन्थ्यो। यो चाहिँ मिल्छ, एग्रेसिभ राइड हान्नको लागि चाहिँ बेस्ट छ। मेन भनेको चाहिँ यो सिट चाहिँ अलिकति गाह्रो हुन्छ है, त्यो कुसन त्यो पाइन्छ कि एक्स्ट्रा, फेरि यहाँ पनि ठोकिन्छ कि घरि क्वाक क्वाक, ए बाङ्गी छ कि यार हुन्छ। अनि यो ह्यान्डल पनि अलिकति अगाडि झुकेछ कि, अब यसको यत्तिकै चलाउनु त केही भएन, 2-4 घन्टा ढुक्क हो, लङमा चाहिँ गाह्रो हुन्छ कि। अब यहाँ चाहिँ मेटियोरको ह्यान्डल के, मेटियोरको चाहिँ कम्फोर्टेबलवाला छ, अलिकति माथिसँग छ, त्यो हाल्ने कि ह्यान्डल बार राइजर हुन्छ त्यो हाल्ने भएछ। त्यो हाल्यो, ह्यान्डल बार राइजर हालेको हेरेको थिएँ एकजनाको, कति नराम्रो देखियो कि, यो अलिकति माथि उठे जस्तो हाल्यो भने चाहिँ मेटियोरको ठिक होला, नत्र यतिकै नै काम चलेछ। बिच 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 बाटोमा रेस्ट लिँदै गयो भने खासै केही उस त भएको छैन। अनि हाम्रो रोयल इनफिल्डको म एउटा कुरा भन्छु, यो इन्जिन ठुलो छ, पावर त खासै प्रड्युस गर्दैन, टर्क प्रड्युस गर्छ क्या। टर्क भनेको चाहिँ पुल गर्ने ताकत के, तान्छ, पुल गरेर उकालो जाँदाखेरि त राम्रो हो। यसको खासै प्रड्युस गर्दैन, यसको चाहिँ त्यही 20 हर्स पावर हो, टर्क चाहिँ 27 हो। अनि यो चाहिँ हिट हुन्छ के, यसो एकछिन कुदाइदियो भने एकछिनमै तातो हुन थाल्छ। हिटिङ इस्यु चाहिँ रोयल इनफिल्डको पहिल्यैबाट हो, इन्जिन चाहिँ एकदम तातिन्छ के, तातिन्छ। त्यहाँनिर झुकेर जाङ्गे लाउनु भएछ भने यहाँ चाहिँ यो साइलेन्सरहरूमा चस्सै पोल्छ, साइलेन्सरमा यो अगाडितिर। अनि यो एकचोटि मेरो साथी थियो क्या सोनु, बिचराको यस्तो गर्दाखेरि चाहिँ अफ रोडमा चाहिँ धान्न गाह्रो भएर अलिकति यता भएको थियो, अनि यो साइलेन्सरमा चस्सै पोलेछ पहिलाको क्लासिकमा के, बिचराको यत्रो खालै गएको के साप्रामा माया लाएर। अनि यो चाहिँ जाङ्गे लाएर चाहिँ नचलाउनु होला बाइकहरू, झुकेर त्यो साइलेन्सरमा पऱ्यो भने त फेरि शिथिल बनाउँछ। अनि यसको चाहिँ यो लेग गार्ड चाहिँ मन पऱ्यो है। सुरुमा लिन जाँदा त यत्रो सानो लेग गार्ड रे क्या, यत्रो यत्रो पिन्टु रे क्या, यहाँबाट यहाँ यो इन्जिन मात्रै सानो गर्ने, यता केही प्रोटेक्सन छैन। अनि कहाँ हुने त्यो त मन परेन मलाई। अर्को भनेको त अर्को छैन भन्यो, अनि पछि लास्टै कर गरेको त यो वाला छ चल्छ भन्यो, यो वाला किन नचल्ने, हेर्दा नि युनिक है, पुरैतिर लाछ, पुरै सर्लक्कै गएछ नि त यो लेग गार्ड, राम्रो छ। यो बेस प्लेट पनि मन पऱ्यो मलाई, राम्रो छ। यो चाहिँ बलियै छ, केही लोट्यो सोट्यो भने बचाउनको लागि चाहिँ राम्रो छ। अनि म हजुरहरूलाई के सल्लाह दिन्छु भन्दा बाइक मोडिफाई नहान्नु होला। झन् यस्तो रोयल इनफिल्डको बाइक चाहिँ एकदम मोडिफाई हान्न मन लाग्छ अनि हानिन्छ पनि। त्यो हानिदिँदाखेरि चाहिँ एकदम समस्या आउँदो रहेछ क्या, के बिग्रिने के बिग्रिने। यो ह्यान्डलहरू फेरिदिनु भयो भने चाहिँ यो वायरिङहरू राम्रोसँग उस हुन नपाउनु रहेछ, कि त तन्काउनु पर्ने कि के गर्नु पर्ने भएर यो वायरिङ प्रब्लम आउने रहेछ, पछि बाइक चाहिँ स्टार्ट नहुने समस्या हुन्छ। अनि सिटहरू फेरिदिनु भयो भने चाहिँ के हुन्छ भन्दा क्लासिकमा मैले फिल गरेको के एकदम अनकम्फर्टेबल, टिनको पत्तामाथि चढे जस्तो हुने, हेर्दा त राम्रो देखिने। अनि त्यो पछि बजारमा हालेको सिट चाहिँ रसिने रहेछ के, जति राम्रो उस हाले पनि यो फ्याक्ट्री फिटेड जस्तो नहुने रहेछ कि, यहाँ प्वाल प्वालबाट छिर्ने, अनि आफ्नो नि र पछाडि बसेको नि चाकभरि भिजाएर हैरान। पहिला मैले फिल गर्थेँ क्या, अरूलाई चढायो बिचरा, पछाडि हेर्दा त पानीको यत्रो टाटो लिएर हिँडिरहेको हो कि। अनि ओरिजिनल जस्तो नहुने रहेछ भनेर पछि ओरिजिनलै हालेँ। अनि यो ब्याक लाइटहरू पनि मोडिफाई हानेको थिएँ क्या, यस्तो के अरे चुच्चोदेखि नै सानोदेखि नै हालेको थिएँ। त्योहरू फेरि भाँचेको भाँचे, खसेको खसे गर्ने, यस्तो ओरिजिनल जस्तो यो बलियो नहुने रहेछ क्या। अनि बिग्रिराख्ने क्या यो डल्लो र यो ब्याक लाइटको र यो साइड लाइटको के हालेको एकदम बेठिक हुने रहेछ त्यो। अनि पहिला क्लासिकको के यस्तो नम्बर प्लेट पछि कहिले अडिएन क्या, ओरिजिनल हाल्दाखेरि नि पहिलाको जस्तो भएन क्या मोडिफाई हान्दैछ। त्यही भएर मोडिफाई नहान्नु होला। कुनै कुनै हाल्न मन लाग्यो भनेको चाहिँ यस्तै लेग गार्ड, ब्याच प्लेटहरू सेफ्टीको लागि। अनि साह्रै भयो यो ह्यान्डल बार चाहिँ अलिक कम्फोर्टेबलको लागि, नत्र सकेसम्म नफेर्नु होला। अनि यो हेडलाइट अब एलइडीमा त पाइन्छ के अरे, तर नहाल्नु, अहिले पुलिसले छ्यापछ्याप्ती समातेर तिराको तिरै गर्छ है। कति तिर्नु त नि, पहिला मैले डेन्जरै तिरेँ क्या पैसा पनि, 500 800 त नर्मल्ली। एकचोटि त के भएको भन्दाखेरि एउटा साथी र म थिएँ, सुशील र म, अनि सिधै भ्यान आयो क्या, भ्यान आएर रोक्यो है। अनि के हो भाइ के हो खोइ पड्काम पड्काम भनेको आवाज मोडिफाई थियो, पड्कायो डडाम डडुम आवाज आयो, लैदियो उहाँ गोलघर भन्छ क्या त्यो ट्राफिकको ठाउँलाई। अनि त्यहाँ लैदियो। अनि सुशीलको चिनेको भेना पनि छ भन्थ्यो होइन, टाढाको भेना रहेछ। झन् भेना आएर नि ल्याङ ल्याङ गऱ्यो, त्यहाँ सबैले ल्याङ ल्याङ गऱ्यो है। बल्ल तल्ल त्यो कुरा मिलाएर 3500 तिरेको क्या त्यतिखेर नि, धेरै पहिला नि 3500 तिरेको। पछि चाहिँ सोझो सज्जन भएर चलाउँथेँ मैले, भर्खर भर्खर हुँदाखेरि चाहिँ एकदम मोडिफाई। आजकल त मन लाग्दैन। आवाज पनि यतिकै छ। आवाजको बारेमा भन्न बिर्सिएछ हजुरहरूलाई। यसको आवाज चाहिँ एकदम चर्को छैन, नर्मल्ली बिस्तारै 20 30 40मा चलाउँदाखेरि चाहिँ आवाजै ठिक्क आउँछ। अनि मजाले थ्रोटल बटार्नु भयो भने चाहिँ आवाज चाहिँ राम्रै आउँछ, बुलेटकै जस्तो जस्तो है भन्ने आउँछ क्या। अब साइलेन्सर फेरिदियो भने चाहिँ खतरै आउँछ, तर म फेर्दिनँ। पहिला क्लासिकको नि त्यस्तै के, ओरिजिनलको त आउन्न क्या, भ्यार्र खालको आवाजै आउँथेन होइन, फ्याक्ट्रीबाट आएको चाहिँ आवाजै आउँथेन। अनि मोडिफाई हाने 2500 पर्ने, कति फेरि साइलेन्सर त 2500 पर्ने सुरुमा फेरेँ। अनि पछि पछि चाहिँ त्यहाँ साथीको साथीबाट नि त्यो एक्स्ट्रा साइलेन्सरहरू कता कताबाट पाउने के, त्योहरू हाल्यो, डेन्जर चर्को मजा त हुने, पुलिसले समात्ने, अरूलाई नै डिस्टर्ब गरे जस्तो लाग्छ क्या आजकल त। ए ओरिजिनलकै ठिक छ, यसको नि राम्रै छ, थ्रोटल बटार्यो भने चाहिँ राम्रोसँगै जान्छ, ए जान्छ रे, राम्रोसँगै आउँछ आवाज। अनि म यो के रिकमेन्ड गर्न चाहन्छु भन्दा यो रोयल इनफिल्ड चाहिँ, हन्टर चाहिँ यदि अलिक हल्का युनिक लिन मन छ भने लिनु रोयल इनफिल्डमै, कम्फोर्टेबल लिन मन छ भने क्लासिक दामी छ। अनि हल्का एग्रेसिभ चलाउँछु भन्यो भने यो ठिक छ। सोध्न पनि सोध्छ, यो हेर्छ क्या, नाम रोयल इनफिल्ड लेखेको छ, नौलो नौलो खालको छ। बुलेट त अब कमनली देखियो नि त, हाम्रो पालामा थियो क्या पहिला, 7 कक्षामा पढ्दाखेरि यस्तो आवाज गर्दै चलपल दिँदै आउने, अनि कुन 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 बाइक हो सुशील भन्दाखेरि त बुलेट हो बुलेट भन्थ्यो क्या। अनि 9मा पढ्दाखेरि चाहिँ लाइब्रेरी लान्थ्यो, अनि त्यहाँ पत्रिका थियो क्या, पत्रिकामा हेरेको त बुलेट रहेछ होइन, त्यहाँ चाहिँ इलेक्ट्राहरू थियो होइन, स्ट्यान्डर्ड बुलेट अनि क्लासिक थियो। अनि त्यहाँ चाहिँ यस्तो गफ लाग्यो क्या केटाहरूलाई, यो चढ्दाखेरि त केटा हो घर ड्रमभरि तेल पेट्रोल राख्नुपर्छ, ड्रमको ड्रम राख्नुपर्छ, यस्तो खान्छ तेल भन्थ्यो क्या। त्यतिखेर चाहिँ कति 3.5 लाख थियो क्या प्राइस, अनि पल्सरहरूलाई चाहिँ 2,20,000 जस्तो त्यस्तो त्यस्तो पर्थ्यो क्या 220हरूलाई। अनि त्यस्तो त्यस्तो चक्का भने तेल त डेन्जर खान्छ भन्थ्यो होइन। कलेजको केटाहरूले नि सोल्टा योले त तेल त यस्तो पानी खाए जस्तो खान्छ, दुःख पाउँछ सोल्टा भन्थ्यो क्या। थाहा थिएन नि त ऊहरूले नि, अरूले भनेको सुनेको होइन। अनि यतातिर पनि थिएन, अनि सेकेन्ड ह्यान्ड बुलेट खोज्दाखेरि नि नपत्याउने। अनि पछि ल्याएपछि चलाएपछि त दिने रहेछ, तेल पनि राम्रै दिने रहेछ, मस्त सर्भिसिङ नि ठिकठाकै हो, खासै केही नहुने रहेछ। तर त्यतिखेरको चाहिँ त्यो थियो के, त्यो मिथ भन्छ नि अङ्ग्रेजीमा होइन, यताउता अरूले भनेकै साथीको साथीले भनेको सुनेको हुन्थ्यो होइन। पछि ल्याएपछि खासै केही भएन, चलाएँ, अनुभव चाहिँ लामै समयसम्म चलाएँ। अनि यसको रिलायबिलिटी भन्छ है, कतिको टिक्छ त, यसको कतिको टिक्छ भन्दाखेरि चाहिँ मेरै अनुभवले बताउँछु है। अहिले यो हन्टर चाहिँ 5-6 महिना भयो नयाँ जस्तै फिल आउँछ, नयाँ जस्तै छ, रिफाइन्डै छ है, केही प्रब्लम सब्लम केही छैन। त्यही आफूले ठोक्दियो भने यो नम्बर प्लेटको अस्ति हल्का कोचिएको थियो, आफ्नै खुट्टाले लाग्यो भने हो।
नत्र भए अहिलेसम्म आएको छैन। तर मेरो अनुभवले भन्छु, इन्डियन ब्रान्डको जुन बाइकहरू छ नि, बजाज भयो, रोयल इनफिल्ड भयो, योहरूको के छ भन्दा 3-4 वर्ष हरिप चल्छ, सेल्फहरू पनि चल्छ, सबै दामी चल्छ। 3-4 वर्षपछि त प्रब्लम आउँछ यार, केही न केही बिग्रिरहेको छ, केही न केही वर्कसप डुलिराख्नुपर्छ। सायद अफरोड लगाएर हो कि मोडिफाई हानेर हो कि होइन होइन, इन्डियनको त्यस्तै हुन्छ यार। 3-4 वर्षपछि मैले धेरैको 220हरू देखेँ होइन, 220 पल्सर अनि बुलेटहरू पनि देखेँ, अलिकति बिग्रिन्छ यार 3-4 वर्षपछि चाहिँ दुःख दिन्छ, ठिसै बनाउँछ नि। अनि एउटा अनुभव बताउँछु है, मेरो साथीले चाहिँ बुलेट लिन लगाएको थियो कि, पुरानो खालको बुलेट दामी भन्छ नि त, अनि लिएर आएको थियो बिचरा है। लिन लगाएको दिनमै मैले टेस्ट ड्राइभ हानेँ है, अरू साथीहरूले नि हान्यो, स्टार्ट अफ भएको भई भएको भई हुने कि के हो के हो समस्या। त्यो साथीले त्यो दिनमै किनेर ल्याएको त्यो बुलेट होइन, फेरि फिर्ता गरिदिएको त्यो मान्छेलाई नै बिचरा। त्यस्तो हुने क्या, पुरानो चाहिँ ठिक छैन। जापानिज चाहिँ राम्रो चल्छ भन्छ, तर खोइ जापानिज पनि सुनेअनुसार त खासै त्यो उस छैन, हाम्रो हन्डा यामाहा भन्छ नि, इन्डियनको चाहिँ त्यस्तो छ है। मेरो चाहिँ अनुभव चाहिँ इन्डियन ब्रान्डहरूकोमा मात्रै हो। अनि अब हजुर नै विचार गर्नुहोस्, यदि तपाईँलाई सुइटेबल छ भने चाहिँ मस्त छ, राइडिङ चाहिँ हरिप मजै हुन्छ है, चलाउन चाहिँ युनिक पनि छ लुक्समा, अनि एग्रेसिभ पनि छ। यो चाहिँ नयाँ खालको इन्जिन हो नि त हाम्रो बुलेटमा र यसमा आएको चाहिँ, पहिलाको चाहिँ छुट्टै खालको थियो नि त, अहिले चाहिँ नयाँ खालको आएको छ, यो चाहिँ मजा खालकै छ। अनि स्पिड अलिकति राम्रो छ है, क्लासिकको भन्दा अलिकति स्पिड दौडिन्छ। तपाईँहरूले युट्युबहरूमा नै ड्र्याग रेसहरू हेर्नुभयो होला, यस टिभीएस रोनिन यसको र क्लासिकको गराउँछ क्या। 220हरूलाई त जित्न सक्दैन, एनएस 220 डुक एमटीहरूलाई त जित्न सक्दैन, त्योहरूको स्पिडै छ। यसको चाहिँ टर्की छ क्या, पुलिङ पावर राम्रो छ, ट्रायल चढाउनु भयो भने नि मजाले तान्छ उकालोहरू, त्यस्तो छ। टप स्पिडहरू त्यस्तो चाहिँ छैन है। ल यति नै साथी हो आजको लागि, यति नै हो मेरो एक्सपिरियन्सको बारेमा, जे जे अनुभव मैले फिल गरेँ बताइदिएँ। स्पेसिफिकेसन बताएन है मैले, यस्तो उस्तो भनेर, यसको कस्तो भनेर त्यो खासै बताएन, मैले चाहिँ मेरो अनुभव बताएँ, यसको बेनिफिट होइन अनि डिसएडभान्टेजेसहरू बताएँ। ल यति नै है साथी हो, ल लभ you, हेरिराख्नु होला भिडियो, म घरतिर लागेँ, बाई बाई।
So please sarapakara.